रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
सँगै बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झैँ कति धेरै सिक्ने कुरा घरमा। करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ। चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाईबस्तुलाई नानी बाबु कति मन पर्छ। घरको सफाइ बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ। चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला।
घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाई।
प्यारा भाइबहिनीहरू नमस्कार। अब त जाडो महिना पनि सुरु भयो। तपाईहरू तातो र न्यानो लुगा लगाएर बस्नुहोस् है।
रेडियो बाल सिकाई कार्यक्रमको 46औं अङ्कमा तपाईहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाइमा टेवा पुर्याउन तयार पारिएको हो। यो कार्यक्रम रातो बंगला फाउन्डेसन, रातो बंगला स्कुलको साझेदारी कार्यक्रम आरबी पपको संयुक्त प्रयासमा सञ्चालन गरिएको हो।
एउटा शारीरिक क्रियाकलाप पनि गर्दैछौँ, तसर्थ सजिलो लुगा पनि लगाउनुहोस् है।
सुरुमा केही रमाइला तथ्यहरू। पहिलो तथ्य थारू जातिका घरको बारेमा। धेरैजसो थारूहरूको घर पराल र माटोले बनाएका हुन्छन्। घरको बाहिर र भित्र भने कलात्मक बुट्टाहरू कोरिएका हुन्छन्। उनीहरूले आफ्नो घरलाई एकदम सफा र चिटिक्क पारेर राख्छन्। थारूहरूको पहिलाका घरहरू एक तल्ले मात्रै हुन्छन् भने आजकल उनीहरू दुई तल्ले बनाउँछन्। उनीहरूको घरको छत भने अग्लो बनाइएको हुन्छ।
घरको भित्ता चाहिँ माटो, गोबर र पराल मुछेर बनाइएको हुन्छ। उनीहरू तराईको जस्तो गर्मी ठाउँमा बस्ने भएको हुनाले यसरी बनाइएको घरले शीतलता र आरामदायी प्रदान गर्छ। साथै घर बनाउने सबै सामग्रीहरू आफ्नै वरिपरि पाइने भएको हुनाले वर्षाको याममा बिग्रियो भने पनि सजिलैसँग बनाउन सकिन्छ। उनीहरूको घरको अगाडिपट्टि ठूलो ठाउँ बनाइएको हुन्छ, जहाँ मानिसहरू भेला भई विभिन्न चाडपर्व तथा उत्सवहरू मनाउने गर्छन्।
भाइबहिनीहरू, विक्रम सम्वत 2072 साल वैशाख 12 र 29 गते नेपालमा ठूलो भूकम्प आएको थियो, जुन भूकम्पले नेपालका धेरैजसो पुराना घरहरू भत्किए। यसको मुख्य कारण ती घरहरू निकै पुराना थिए। ती घरहरूको जग निकै कमसल र त्यहाँ प्रयोग गरिएका सामग्रीहरू निकै कच्चा किसिमका थिए, जसले गर्दा घरको बनावट निकै कमजोर थियो। साथै धेरैजसो घरहरू एकअर्कामा जोडिएर बनाइएका थिए। त्यसैले एक घरले अर्को घरलाई धकेल्दै एक आपसमा जुधेर ठूला तथा साना सबै घरहरू नष्ट भए।
यही भूकम्पको डरले आजकल मानिसहरू भूकम्प प्रतिरोधात्मक घरहरू बनाउन थाले। यसै क्रममा हाउसिङ, कोलोनी र 2-3 तले घरहरू निकै चल्न थाल्यो, जसमा खानेपानी, ढल निकास, सुरक्षाको व्यवस्था लगायत अन्य आवश्यक चिजहरूको सुविधा हुन्थे। मानिसहरू यस्ता घरहरूमा बस्न रुचाउन थाले।
अर्को तथ्य पुदिनाको विषयमा। के तपाईहरूले पुदिनाको अचार अथवा पुदिना राखेर चिया खानुभएको छ? पुदिना एउटा वनस्पति हो र यसको सेवनले गर्मीमा शरीरलाई शीतलता प्रदान गर्छ र शरीरको पाचन प्रक्रियामा मद्दत पनि गर्छ। त्यस्तै पुदिनाले श्वासलाई ताजा राख्न पनि मद्दत गर्छ। यसमा प्रशस्त मात्रामा भिटामिन ए र भिटामिन सी पाइन्छ। भिटामिन एले आँखा तन्दुरुस्त राख्छ भने भिटामिन सीले शरीरमा लाग्ने रोगहरूसँग लड्ने क्षमता वृद्धि गर्छ। साथै यसको सेवनले पाचन प्रक्रिया पनि राम्रो बनाउँछ।
कार्यक्रमको अबको खण्डमा हामी भाइ बहिनीहरूलाई रातो बंगला किताबद्वारा प्रकाशित च्याप्टर बुक धुमधामको घुमघामको अध्याय 22 सुनाउँदैछौं। यस कथाका लेखक कनकमणि दीक्षित हुनुहुन्छ र सुभाष राईले यसको चित्राङ्कन गर्नुभएको हो। दिव्यदेव पन्थबाट धुमधामको घुमघामको 22औं अध्याय सुनौ है।
22औं अध्याय, आकाशमा उड्दा। विमानस्थलमा ओर्लिएको ट्विनटर जहाजको चर्को आवाजले भक्तप्रसाद बिउजियो। जुफालको विमानस्थल भिरालो र कच्ची छ। त्यहाँ जहाज उड्दा र ओर्लिँदा बेसरी धुलो उड्छ। अहिले पनि धुलो उडाउँदै जहाज टर्मिनल भवन नजिक पुगेर अडियो। वरपरबाट गाउँलेहरू जहाज आएको हेर्न भेला भएका थिए। एकछिनपछि जहाजको थुतुनोको छेउबाट एउटा सानो ढोका खुल्यो। त्यहाँबाट आधा बाउलाको सेतो कमिज लगाएको मानिस फुर्तीसाथ भुइँमा ओर्लियो र ओर्लेर जहाजको वरिपरि घुमेर निरीक्षण गर्न थाल्यो। त्यो मानिस जहाजको कप्तान हो, कसैले भनेको उसले सुन्यो। पाइलटलाई नै कप्तान भन्दा रहेछन् भन्ने बुझेपछि भक्तप्रसाद छिटो छिटो उफ्रँदै कप्तानको छेउमा पुग्यो। ध्यानपूर्वक जहाजका पखेटा हेरिरहेको पाइलटको नजर कहिले आफूमाथि पर्ला भनेर भक्तप्रसाद ठुलो ठुलो हेर्दै कुरेर बस्यो। तर पाइलटले भ्यागुतातिर पटक्कै हेरेन। त्यसपछि न्वारनदेखिको बल निकालेर भक्तप्रसाद पाइलटको आँखा सामुन्ने पर्ने गरी उफ्रियो। नभन्दै पाइलटले उसलाई देख्यो र उसले कालो चस्मा फुकालेर टुक्रुक्क बसेर खादा लगाएको अचम्मको यस भ्यागुतालाई हेऱ्यो। भक्तप्रसादले तुरन्तै आफ्नो परिचय दियो। नमस्कार कप्तान साहेब, सर मेरो नाम भक्तप्रसाद भ्यागुतो हो। ओहो नमस्ते भाइ, मेरो नाम चाहिँ आकाश भैरव नारायण हो। मलाई क्याप्टेन एबी भनेर बोलाए हुन्छ। भन अब के गर्नु पर्यो? हेर्नुहोस् न, मलाई जहाजमा चढ्न दिन्न भन्छन्। अब काठमाडौँ घर फर्कन परिसक्यो। म नेपाल दर्शनमा निस्केको महिनौ भयो, घर सम्झेर न्यास्रो लागिरहेको छ। आमा र हजुरबा कुरिरहनु भएको होला। लौ न जनी गरेर मलाई काठमाडौँ लगिदिनुहोस् न। भ्यागुताले एकै सासमा मनको कुरा फर्र भनिदियो। ओहो, बोल्ने भ्यागुतो गजब रहेछ। दारी काटेर चिल्लो भएको चिउँडो मुसार्दै क्याप्टेन एबीले भने, हुन त हुने थियो, तैपनि भ्यागुतालाई पेसेन्जर बनाएर लैजान नहुने नियम चाहिँ छ। तर नियममा ककपिटमा क्याप्टनको खल्तीभित्र राखेर लानुहुन्न भन्ने चाहिँ कहीँ लेखिएको छैन। क्याप्टन एबीले एउटा आँखा झिम्क्याउँदै यो कुरा भने। भक्तप्रसाद अब घर पुगिने भइयो भनेर खुसीले गदगद भयो। तिमीसँग केही सामान पनि छन् कि? छैनन् छैनन्, भ्यागुताले भन्यो। त्यसो भए जाउँ त। क्याप्टेन एबीले आफ्नो कमिजको खल्तीको मुख उगार्दै ठूलो बनाएर भ्यागुतालाई उफ्रन इसारा गरे। भ्यागुतो बुद्रुक्क उफ्रेर सिधै पाइलटको खल्तीभित्र छिर्यो। जहाजको उड्ने समय भइसकेको थियो। क्याप्टेन एबी अघिकै सानो ढोकाबाट जहाजभित्र छिरे। उनको को पाइलट साथी ककपिटभित्रका मिटरहरू जाँच्नमा व्यस्त थिए। एउटा अर्को साथी पनि थपिएको छ, भुक्क उठेको कमिजको छाती थपथपाउँदै क्याप्टेन एबीले बताए। को पाइलट मुसु मुसु हाँसे। खल्ती मस्तिरोको फेरमा दुवै हातले समातेर भक्तप्रसादले मुन्टो निकालेर ककपिट बाहिर हेऱ्यो। त्यतिखेर क्याप्टनले टाउको माथिको ह्यान्डल थिचेर इन्जिनलाई हुइकाए। त्यसो गर्दा दुवैतिरका पंखा जोडसित फनफनी घुम्न थाले र पुरै जहाज थरथर गर्दै उड्नका लागि तमतयार भयो। त्यसपछि क्याप्टेन एबीले ब्रेक छाड्ने बित्तिकै ट्विनटर जहाज भिरालो र कच्ची धावन मार्गमा दौड्न थाल्यो। एकैछिनपछि जहाजका पाङ्ग्राले भुइँ छाडे। भक्तप्रसाद हवाई जहाजसितै अक्कासियो। भेरी नदीको साँगुरो खोज हुँदै त्यो सानो विमान पहिले दक्षिणतर्फ लाग्यो अनि फेरि पूर्व सोझियो। पाइलटको अगाडिको ऐनाबाट भ्यागुतो सब हेर्दै गयो। डाँडाकाँडा, वनपाखा, खोला नाला, माथि माथिबाट हिउँले छोपेको पर्वतहरूको नजिक नजिक हुँदै जहाज काठमाडौँतर्फ बढ्न थाल्यो। उनीहरूले पहिले धौलागिरी हिमाल काटे, त्यसपछि अन्नपूर्णका शिखरहरू र माछापुच्छ्रे छिचोले। त्यसपछि मनास्लु हिमाल नागेपछि गणेश हिमाल देखा पर्यो। इचङ्गुबाट सधैँ देखिने गणेश हिमाल भक्तप्रसादले चिनिहाल्यो। नेपालको मध्य पहाडी भागको माथि माथिबाट उड्दा देखिने दृश्य देखेर भक्तप्रसाद दङ्ग पर्यो। उसले आफ्नो यात्राकालमा बनाएका साथीहरू त्यही मुनतिर थिए। कोही दाहिनेपट्टि तराईको जंगलमा र कोही बायाँपट्टि हिमाल पारी भोटमा थिए। भक्तप्रसादले सम्झ्यो, तराईको गर्मीमा तुलसीराम अझै गाडा तानिरहेकै होला। चितवनको जंगलमा बाघिनी रानी शिकारको खोजीमा होलिन्। फुलमाया पोखरा जाने बाटोमा ट्रक हाँक्दै होलिन्। पोखराको हाउडे प्रजापति फेवातालमा ग्राहक ढोकेर बसिरहेको होला। शालिग्राम उल्लेरीको उकालामा कतै पसिना चुहाउँदै भारी बोकिरहेको होला। अनि भक्तप्रसादलाई साइली झोपाको पनि सम्झना आयो। उनी अहिले कोसँग बात मार्दै होलिन् भनेर एकैछिन भक्तप्रसाद जिल्ल पर्यो। त्यसपछि उसको मन मुस्ताङ पारी लोमानथाङमा डोल्मा कहाँ पुग्यो।
त्यहाँ हेमा मालिनी दिउँसोको खाजाका लागि घिउचिया तयार पार्न लागेकी होलिन् भनेर उसले अन्दाज गर्यो। चाङथाङको पठारमा पेम्बा मुसो आफ्नो दुलाभित्र अझै घुस्रिरहेको होला। अबोला कैली पनि अब त डोल्पोबाट लोमान्थाङतर्फ फर्किँदै होली भन्ने लक काट्यो भक्तेले। त्यसपछि उसले आफ्नो गुरुलाई सम्झ्यो। लामो लामा से गुम्बाभित्र दियोमा घिउ थप्दै होला। फेरि एकपल्ट दक्षिणतिर फर्केर उसले झलक्क तराईको चैतुलाललाई पनि सम्झ्यो, जो घडियालको आहार बनिसकेको थियो।
जुफालको विमानस्थल कस्तो थियो? जहाजमा भ्यागुता तथा अन्य जनावरहरू लान नमिल्ने भए पनि कप्तानले कसरी भक्तेलाई जहाजमा चढाएर लाने विचार गर्यो?
भक्तेले जहाजबाट कुन कुन हिमालहरू देखे अनि भक्तेले जहाजको यात्रामा कसलाई सम्झे?
भाइबहिनीहरू, आज स्वास्थ्यको खण्डमा जाडोमा आफ्नो स्वास्थ्यको हेरचाह कसरी गर्न सक्छौँ भन्ने विषयमा चर्चा गरौँ।
भाइ बहिनीहरू, अचेल तपाईहरूले जाडोको महसुस कतिको गर्ने गर्नुभएको छ? जाडो मौसम पनि आयो है। जाडोको मौसममा पनि हामीलाई धेरै कुराले दुःख दिन सक्छन्। हामीले धेरै विचार पुर्याउनु पर्छ है। आज हामी जाडोको मौसममा हामीले के गर्ने के के नगर्ने भन्ने बारेमा छलफल गरौँ है। जाडो समयमा सबैभन्दा धेरै देखिने समस्या भनेको रुगाखोकी हो। तपाईहरूलाई थाहा छ, रुगाखोकी लाग्नुको मुख्य कारण भाइरल संक्रमण नै हो। यो भनेको एक मान्छेबाट अर्कोमा सजिलै सर्नु हो। यसबाट बच्ने उपाय भनेको रुगाखोकी लागेको मानिससँग दूरी कायम गर्ने र उनीहरूले प्रयोग गरेको सामान सकेसम्म प्रयोग नगर्नु नै हो। रुगाखोकीबाट बच्न शरीरलाई न्यानो राख्नुपर्छ। त्यसैले समय समयमा तातो पानी, सुप अनि झोल कुराहरू खाइरहनुपर्छ। हामी धेरै जसो जाडो याममा पानी थोरै मात्र पिउने गर्छौँ है। यो बानी राम्रो होइन नि। जाडोमा पनि त हाम्रो शरीरलाई पुग्ने जति पानी त पिउनै पर्छ नि। चिसो पानी भन्दा तातो पानी पिउँदा आफूलाई आराम मिल्छ भने मनतातो पानी पिउनुपर्छ। धेरै चिसो पानी भने पिउनु हुँदैन। जाडो मौसममा हामीले लापरवाही पनि गर्नु हुँदैन। जाडो याममा लापरवाहीले गर्दा धेरै समस्या देखिन्छन्। कार्बन मोनोअक्साइड पोइजनिङ त्यस्तै एक समस्या हो। चिसोमा झ्याल ढोका सबै बन्द गरेर आगो ताप्ने चलन हुन्छ नि है, तर कतैबाट हावा नै नछिर्ने गरेर बन्द गरेर आगो वा हिटर ताप्दा कोठामा कार्बन डाइअक्साइड वा कार्बन मोनोअक्साइडको मात्रा बढ्न जान्छ र उक्त ग्यास धेरै समयसम्म शरीरमा प्रवेश गर्दा विभिन्न प्रकारका समस्या देखिन सक्छन् वा मृत्यु नै पनि हुन सक्छ। जाडो याममा हामी मध्ये कतिले ग्यास गिजर वा हिटरको प्रयोग गर्छौँ है। त्यस्ता हिटरहरू प्रयोग गर्दा राम्रोसँग हावा वारपार हुने ठाउँमा बसेर अनि सतर्क भएर मात्र गर्नुपर्छ है, जसले गर्दा अक्सिजनको कमी हुन पाउँदैन। तपाईहरूले जाडो भयो भनेर धेरैवटा बाक्ला लुगाहरू एकमाथि अर्को खप्टिएर लगाउने गर्नुभएको छ। यसरी धेरै लुगा लगाउँदा शरीरमा पसिना आउने अनि त्यसैबाट चिसो लाग्ने पनि हुन्छ। तपाईहरूका घरमा ससाना भाइबहिनीहरू छन् भने त यस्तो कुरामा अझ बढी ध्यान दिनुहोस्। भाइबहिनीहरू, तपाईहरूलाई थाहा छ, जाडोको समयमा हाम्रो शरीरमा रोगसँग लड्न सक्ने क्षमता पनि कमी भएको हुन्छ। त्यसैले यस्तो बेलामा तातो तातो र पोसिलो खाना धेरै खानुहोस् है। तपाईहरूको परिवारमा हजुरबुबा हजुरआमा पनि हुनुहुन्छ होला है। जाडोमा उहाँहरूको पनि धेरै हेरविचार गर्नुहोस् है। उहाँहरू धेरै जाडो सहन सक्नुहुन्न नि। त्यस्तै जाडो महिनामा हाम्रो वरपर हुने कीटाणुहरू पनि धेरै दिनसम्म बाँचिरहने हुँदा बुढाबुढीहरूमा सास फेर्न गाह्रो हुने, दम हुने, रक्तचाप उच्च हुने आदि पनि हुन सक्छन्। जाडोको समयमा अरू हामीले के के गरेर हामी स्वस्थ रहन सक्छौँ तपाईहरू भन्न सक्नुहुन्छ? जाडो याममा बिहानको चिसोमा सकेसम्म हिँडुल नगर्ने, हिँडुल गर्नै परे पनि न्यानो लुगा टोपी लगाएर मात्र बाहिर निस्कने, मौसमी फलफुल विशेष गरेर भिटामिन सी भएका फलफुलहरू जस्तै सुन्तला, कागती, भोगटे आदि खाने, सरसफाइमा धेरै ध्यान दिने, हात खुट्टा नियमित धुने, जाडोमा धेरै हात खुट्टाको छाला फुस्रो हुने फुट्ने हुँदा चिल्ला क्रिमहरू लगाउने। भाइ बहिनीहरू, जाडोको समयमा यति कुराहरूमा ध्यान पुर्याउन सक्यो भने हामीले हाम्रो स्वास्थ्यको ख्याल गर्न सक्छौँ है।
आशा छ तपाईहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्छ होला।
अब हामी शब्द बनाउने एउटा खेल खेल्दैछौँ जसको नाम हो शब्द अन्ताक्षरी।
भाइ बहिनीहरू आफ्नो कापी र कलम लिई बस्नु भएको छ नि, होइन?
यो खेलमा अब हामीले कुनै एउटा शब्द भन्छौँ र तपाईहरूले त्यो शब्द आफ्नो कापीमा लेख्नुपर्छ। उक्त शब्दको अन्तिम अक्षरले बनेको अर्को शब्द त्यस शब्दको मुनि लेख्नुपर्छ र पुनः यो क्रम जारी राख्नुपर्छ जबसम्म तपाईसँग शब्द सकिँदैन।
सबभन्दा पहिला हामी एउटा उदाहरण दिँदैछौँ। तपाईले ध्यान दिएर सुन्नुहोला है त, र पछि अभ्यास पनि गर्नुहोला। उदाहरणको लागि हाम्रो शब्द छ नेपाल। नेपाल शब्दको अन्तिम अक्षर ल हो, त्यसैले हामीले लबाट सुरु हुने शब्द लहरा पनि लेख्यौं। अब लहरा शब्दको अन्तिम अक्षर र वा रा हो, त्यसैले हामीले रहर लेख्यौं। यसरी नै यो क्रम निरन्तर जारी गर्दै जाँदा नयाँ शब्द सूची तयार हुन्छ।
जस्तै हाम्रो उदाहरणको सूची यस्तो छ: नेपाल, लहरा, रहर, रमाइलो, लसुन, नुन, नरम, मकै, कमिला, लामो, मक्कल आदि।
तपाईहरू खेल खेल्नको लागि तयार हुनुहुन्छ नि हैन? पहिलो शब्द हामी दिन्छौँ र बाँकी तपाईहरू लेख्दै जानुस्। हाम्रो नेपाली शब्द छ तिहार। अब अघिको उदाहरणमा भनिए जस्तै तपाईहरूले शब्द बनाउँदै जानुस् है।
कति शब्द लेख्नुभयो? अझै पनि थप्न मिल्छ। कार्यक्रम सकिएपछि यसलाई अझै थप्दै जानुस् है।
अब हामी एउटा अंग्रेजी शब्द भन्छौँ है। तपाईले यसलाई पनि अघिको उदाहरणमा जस्तै गरी शब्दहरू थप्दै जानुपर्छ ल। हाम्रो शब्द छ NEPAL Nepal.
ल, अब अरू शब्दहरू बनाउनुहोस्। कति शब्द लेख्नुभयो? यसमा पनि अझ शब्दहरू थप्न मिल्छ है। कार्यक्रम सकिएपछि यसलाई अझै शब्दहरू थप्दै जानुहोस् र तपाईका कामहरूको फोटो खिची हामीलाई हाम्रो फेसबुकमा पनि पठाउन सक्नुहुनेछ।
यो खेल दुईजनाको बीचमा प्रतिस्पर्धा गरेर पनि खेल्न मिल्छ। दुईजना बीच खेल्दा पालो पालो गरी शब्दहरू थप्दै जानुस् र जसले आफ्नो पालोमा शब्द थप्न सक्दैन उसको हार हुन्छ। अब आफ्नो परिवारका सदस्यहरूसँग यो खेल खेल्नुहोला है त।
भाइ बहिनीहरू, आज हामी एउटा रमाइलो शारीरिक क्रियाकलाप गर्दैछौँ। यस क्रियाकलापमा हामीले 1 2 3 भन्ने गीत बजाउँछौँ। तपाईहरूले पनि सँगसँगै गीत गाउँदै गीतमा जे जे भनिएको छ त्यस्तै गर्नुपर्छ है त।
जस्तै गीतमा 1 2 3 1 2 3 सरर हावा चले झैँ गरेर देखाऊ भन्दा भाइ बहिनीहरूले आफ्नो जिउलाई हावा चलेको जस्तै गरी हिँड्नुपर्छ है। र 4 5 6 4 5 6 फनननन नाचेर घुमी देखाऊ भन्दा फननन घुम्नुपर्छ है।
ल, अब सबैजना उभिनुहोस् र क्रियाकलापको लागि तयार हुनुहोस्।
1 2 3 1 2 3 सरर हावा चले झैँ गरी देखाऊ। 1 2 3 1 2 3 सरर हावा चले झैँ गरी देखाऊ। 4 5 6 4 5 6 फननन भ्यागुतो झैँ उफ्री देखाऊ। 4 5 6, 4 5 6, चार हात खुट्टा टेकेर हिँडी देखाऊ। 4 5 6, 4 5 6, चार हात खुट्टा टेकेर हिँडी देखाऊ। 1 2 3, 1 2 3, हात कम्मरैमा राखेर उफ्री देखाऊ। 1 2 3, 1 2 3, हात कम्मरैमा राखेर उफ्री देखाऊ। 4 5 6, 4 5 6, तिमी पनि गीत सँगै हा हा हाँस। 4 5 6, 4 5 6, तिमी पनि गीत सँगै हा हा हाँस। 1 2 3, 1 2 3, दर र र र पानी परे झैँ गरी नाच। 1 2 3, 1 2 3, दर र र र पानी परे झैँ गरी नाच। 4 5 6, 4 5 6, गडङ गुडुङबाट तर्से झैँ गरी देखाऊ। 4 5 6, 4 5 6, गडङ गुडुङबाट तर्से झैँ गरी देखाऊ। 1 2 3, 1 2 3, हात कम्मरैमा राखेर उफ्री देखाऊ। 1 2 3, 1 2 3, हात कम्मरैमा राखेर उफ्री देखाऊ। 4 5 6, 4 5 6, तिमी पनि गीत सँगै हा हा हाँस। 4 5 6, 4 5 6, तिमी पनि गीत सँगै हा हा हाँस। तिमी पनि गीत सँगै हा हा हाँस। तिमी पनि गीत सँगै हा हा हाँस। तिमी पनि गीत सँगै हा हा हाँस।
आहा, कस्तो रमाइलो भयो है।
भाइ बहिनीहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।